सन्दर्भमा वा दिगो वन व्यवस्थापनको सन्दर्भमा केही कुराहरू, यसको मूलभूत विषयहरू, वैज्ञानिक वन खारेज गर्ने सन्दर्भमा जे जे प्रश्नहरू उठेको थियो, ती प्रश्नहरूकै सेरोफेरोमा रहेर मैले पिएचडी गरेँ। यही विषयको सेरोफेरोमा रहेर पिएचडी गरेको हुँ। र त्यो पिएचडीमा तिनवटा उद्देश्यहरू रहेको थियो र ती तिनवटा उद्देश्यलाई नै हामीले सल्भ गरेका छौँ, समाधान गरेका छौँ। र यसमा यो विषयवस्तु के हो भने अध्ययनको विषयवस्तु फरक हो। Natural regeneration in sal forest under shelter system हो। मूलभूत विषय भनेको, पिएचडीको टपिक भनेको natural regeneration in sal forest under shelter system, अर्थात् साल वनमा प्राकृतिक पुनरुत्पादनको अवस्था, यो सेल्टर सिस्टम भन्छ, जुन वैज्ञानिक वन अपनाउने गर्नुभएको छ, त्यो सिस्टमलाई चाहिँ प्राविधिक भाषामा सेल्टर सिस्टम भन्छ। भनेपछि त्यो सिस्टममा चाहिँ, सेल्टर सिस्टममा सालको वनमा प्राकृतिक पुनरुत्पादनको अवस्था कस्तो कस्तो हुन्छ, त्यसलाई कसरी असर पर्छ भनेर यसको मूलभूत यसको टपिक हो, मूल विषय हो। र यसमा तिनवटा विषयमा, तिनवटा टपिकमा रहेर, तिनवटा सब टाइटलमा रहेर हामीले अध्ययन गरेका थियौँ। र त्यो अध्ययन गर्दाखेरि पहिलो विषय भनेको, पहिलो प्रश्न के उठेको थियो भने वैज्ञानिक वन व्यवस्थापन खारेजको दौरानमा यो वैज्ञानिक वन व्यवस्थापन लागू गर्दाखेरि मोनोकल्चर सिस्टम, मोनोकल्चर अर्थात् एउटै प्रजातिको हाबी हुन्छन्, जैविक विविधता नाश हुन्छ, वनमा चाहिँ हानि नोक्सानी हुन्छ, लामो समयमा हानि नोक्सानी हुन्छ भनेर एक किसिमको आरोप लागेको थियो। अनि त्यो दौरानमा मैले यो कपिलवस्तु जिल्लाको तिलौराकोट साझेदारी वनमा अध्ययन गरेको हुँ। यो सब टाइटललाई अध्ययन गरेको हुँ। र त्यहाँ चाहिँ तिलौराकोट साझेदारी वनमा 9 वर्षसम्म यो कम्पार्टमेन्ट, सब कम्पार्टमेन्टहरूको फेलिङ भएको थियो, काटा कटान गरेको थियो 9 वर्षसम्म, होइन? यो एउटा सब कम्पार्टमेन्टभित्र 9 वर्षसम्म कामहरू गरेको थियो। ती कामहरूमा हामी 9 वर्षसम्मको डेटा हेर्दाखेरि के पायौँ भने सुरुमा चाहिँ, सुरु सुरुको अवस्थामा लाइट डिमान्डर स्पेसिस भन्छन्, प्रकाश चाहिने, अत्यधिक प्रकाश चाहिने प्रजातिहरू आउँछ सुरु सुरुको अवस्थामा। जति जति पछि पछि समय बढ्दै जान्छन्, समय बढ्दै गयो भने सेड डिमान्डर स्पेसिसहरू भनेपछि छाया चाहिने प्रजातिहरू आउन थाल्छन्। भनेपछि जति जति पछि यसले गर्दाखेरि के पुष्टि हुन्छन् भने समयले के गर्छन् भने समयको अन्तरालमा यो जैविक विविधता चाहिँ आफै आउँछन्। माइक्रो क्लाइमेट भन्छ, सूक्ष्म जलवायुको कारणले गर्दाखेरि, छायाको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै सुरुमा चाहिँ लाइट, प्रकाश अत्यधिक चाहिने प्रजाति आए तापनि, जस्तो कि सुरुमा चाहिँ सालकै बिरुवा आउँछ, होइन, तर पछि पछि गएपछि, अलिअलि पछि पछि गएपछि छाया चाहिने बिरुवाहरू पनि आउन थाल्छन्, होइन? पछि धौतीका बिरुवाहरू अनि अरू अरू बिरुवाहरू पनि जसलाई छाया चाहिन्छ त्यो बिरुवा पनि आउन थाल्छन्, बाँझीका बिरुवा, अरू अरू बिरुवाहरू आउँदै आउन थाल्छन्। भनेपछि के हुन्छ भने यो वैज्ञानिक वनले यो जुन एउटा यो विविधता हराउँछ वा मोनोकल्चर आउँछन् भन्ने जुन एउटा क्लेम थियो, त्यो होइन। यो सेल्टर सिस्टममा वा वैज्ञानिक वन व्यवस्थापन प्रणालीले पनि के गर्छन् भने यसले चाहिँ विविधता, डाइभर्सिटीलाई चाहिँ रोक्दैन भनेर यसले पहिलो चाहिँ प्रमाणित हुन्छ। त्यसपछि दोस्रो अध्ययन के हो भने वैज्ञानिक वन प्रणाली लागू भएको वन र वैज्ञानिक वन प्रणाली लागू नभएको वनमा को जुन एउटा कस्तो खालको चाहिँ पुनरुत्पादन हुन्छ त, हैन? यसमा चाहिँ बिउबाट उम्रिने बिरुवा, सिड ओरिजिन भन्छ, बिउबाट उम्रिने बिरुवा। र अर्को के हुन्छ भने डाइङ ब्याक फेनोमेना अर्थात् सिडलिङ कपिस हुन्छ, हैन? सिडलिङ कपिस हुन्छ जुन चाहिँ धेरै पहिलादेखि नै एक्चुअली हामी बुझ्नु पर्यो डाइङ ब्याक बिरुवा वा सिडलिङ कपिस भनेको कस्तो खालको हो भनेपछि वनमा आगलागी हुन्छन्, चरीचरण हुन्छन् वा चाहिँ सुक्खा खडेरी हुने हो। यसले गर्दाखेरि के हुन्छ भने ती बिरुवाहरू सुरुमा हाँगा चाहिँ नासिएर जान्छ, मरेर जान्छ, तर जरा चाहिँ यथावतै हुन्छ र अलिकति पनि राम्रो वातावरण पाउने बित्तिकै त्यो जरा चाहिँ आफै चाहिँ त्यो हाँगा चाहिँ आफै पलाएर आउँछ। यस्तो खालको चाहिँ डाइङ ब्याक भन्छन् वा चाहिँ सिडलिङ कपिस भन्छ। अर्को खालको चाहिँ के हुन्छ भने सिधै चाहिँ बिउबाट उत्पादन हुने बिरुवा हुन्छ। भनेपछि हामी दुईटैको फरक बुझ्नु पर्यो। हामीले बिउबाट उत्पादन हुने जुन बिरुवा छ, सिडलिङ छ, त्यसलाई पुनरुत्पादन भनौँ, त्यो पुनरुत्पादन चाहिँ राम्रो गुणस्तरको हुन्छ, त्यसको काठ पनि राम्रो गुणस्तरको हुन्छ, हैन? तर चाहिँ जुन सिडलिङ कपिस डाइङ ब्याकवाला जुन बिरुवा छन् त्यो बिरुवा चाहिँ के हुन्छ भने सामान्य हावाहुरीले पनि ढाल्न सक्ने खालको हुन्छ, त्यसको काठ पनि गुणस्तर हुँदैन। भनेपछि हामी त्यो अध्ययन गर्दाखेरि के पायौँ भने जुन वैज्ञानिक वन प्रणाली लागू गरेको ठाउँमा बिउबाट उत्पादन हुने बिरुवा धेरै पाए, हैन? जुन ठाउँमा हामीले वैज्ञानिक वन प्रणाली अपनायौँ त्यो ठाउँ र नअपनाएको ठाउँ दुईटैसँग तुलना गर्दाखेरि के पाइयो भने वैज्ञानिक वन लागू भएको ठाउँमा बिउबाट उत्पादन हुने जुन बिरुवाहरू छन्, पुनरुत्पादन छन्, त्यो बढी आयो, हैन? भनेपछि के रहेछ भने यो वनको स्वास्थ्यको लागि, वनको गुणस्तरको लागि चाहिँ के छ भने यो वैज्ञानिक प्रणाली राम्रो रहेछ, यो सेल्टर सिस्टम ठिक रहेछ भने यसले प्रमाणित गर्छ। तेस्रो प्रश्न के थियो भने यो डढेलोले, वनको डढेलोले पुनरुत्पादनमा कस्तो गर्छ, असर गर्छ त, हैन? भनेपछि यो वैज्ञानिक वन प्रणाली लागू भएको प्लट वन र वैज्ञानिक वन प्रणाली लागू नभएको वन दुइटैलाई हामीले चाहिँ के छ भने कुन ठाउँमा चाहिँ आगलागी बढी हुन्छ, कुन ठाउँमा आगलागी कम छ र त्यसले गर्दाखेरि पुनरुत्पादनमा कस्तो असर पर्छ भनेर हामीले अध्ययन गऱ्यौँ। त्यो अध्ययन गर्दाखेरि के पायौँ भने जुन हामी वैज्ञानिक वन प्रणाली लागू भएको वनमा डढेलो कम लाग्ने रहेछ, अर्थात् त्यसलाई हामीले सुरक्षा बढी दिने रहेछ। र प्राकृतिक जुन वन छ वा हामी वैज्ञानिक वन प्रणाली लागू नगरेको वनमा डढेलोको घटनाहरू बढी हुन्छ र डढेलोको घटना बढी हुने बित्तिकै चाहिँ के हुन्छ भने जुन सिडलिङ कपिस भन्छ, डाइङ ब्याकवाला जुन बिरुवा छ त्यो चाहिँ धेरै आउने रहेछ, हैन? र जुन ठाउँमा र दिगो वैज्ञानिक वन लागू भएको प्लटमा चाहिँ डढेलोको घटनाहरू कम भएको हुनाले त्यहाँ चाहिँ सिडको ओरिजिन बिउबाट उत्पादन हुने बढी हुन्छ। भनेपछि यसरी चाहिँ हामीले तिनवटा फाइन्डिङ छ यस अध्ययनको। र त्यो अध्ययनले चाहिँ के भन्छन् भने हामीले वनमा पहिलो कुरा त हामीले दिगो वन, यो वैज्ञानिक वनको स्वास्थ्यलाई राम्रो राख्छ, अनि वनको दिगोपनाको हिसाबले राम्रो प्रणाली हो भने हामीले पहिलो प्रमाणित हुन्छ। यसले गर्दाखेरि चाहिँ के हुन्छ भने वनको चाहिँ विविधतामा पनि कुनै असर पर्दैन र यसले चाहिँ सिड ओरिजिन बिउबाट उत्पादन हुने पुनरुत्पादनको विकास गर्छ, तसर्थ यो सिस्टम चाहिँ राम्रो हो भनेर प्रमाणित गर्छ। र यसको लागि हामीले के जुन चाहिँ डाइङ ब्याकवाला जुन बिरुवा छ त्यसलाई कसरी हटाउने त भनेपछि हामीले थिनिङ जुन वनमा एक्ल्याउने पत्ल्याउने काम गर्छौँ, त्यो एक्ल्याउने पत्ल्याउने दौरानमा हामीले यस्ता रुखहरूलाई, यस्ता जुन सिडलिङ कपिसवाला बिरुवाहरूलाई हामीले हटाउँदै जानुपर्छ भनेर हाम्रो यो अध्ययनको सुझाव छ, होइन? अब यिनै सुझावहरूलाई अध्ययनमा ल्याएर हामीले चाहिँ के भन्छ, वन जुन जति पनि दिगो वन व्यवस्थापन कार्य लागू भएका कार्ययोजनाहरू छन्, ती कार्ययोजनाहरूमा पनि यो वन सम्वर्धन, यो सिल्भिकल्चर अपरेसनहरू, वन सम्वर्धन क्रियाकलापहरू गर्नुपर्छ। छटनी कटनी, गोडमेनका क्रियाकलापहरू गर्दाखेरि यस्ता जुन सिडलिङ कपिसवाला जुन प्ररुवाहरू छन् त्यसलाई हटाउँदै जाने भनेर हामीले कार्ययोजनामा पनि समावेश गर्नुपर्छ भनेर। र यही सन्दर्भमा हामीले यसपालि कैलाली जिल्लामा पनि एउटा बारापुर साझेदारी वनमा पनि र रानीखाता सामुदायिक वनमा 20-20 हेक्टरको दरले हामीले वन सम्वर्धन गोडमेन पनि गरेका थियौँ। र हामी यसमा चाहिँ सिडलिङ कपिसबाट पलाएका जुन रुखहरू छन्, कोल्ड साइजका रुख छन्, त्यसलाई हामीले हटाएका थियौँ। र यस प्रयास, यो चाहिँ अभ्यास सबै ठाउँमा गर्नुपर्छ, बढाउनुपर्छ भनेर मेरो सुझाव पनि छ। र यिनी कुराहरू राख्दै म आफ्नो